गुड आफ्टरनुन साथी हो, नमस्कार। आज म बनाउँदैछु खसीको मासुको रेसिपी लिएर आएको छु। हरियो खुर्सानी, अदुवा, लसुन, जिरा, हल्दी, नुन। अब यसलाई मासुलाई धुन्छु, अदुवा लसुन पिस्छु, जिरा पिस्छु, तपाईलाई देखाउँदै गर्छु म, हेर्दै जानुहोस्। आज म यो पकाउनु जाँदैछु। अब म यो अदुवा लसुन सिलौटामा पिस्छु, अदुवा लसुन जिरा सिलौटामा पिस्छु। सब पिसिसकेर तपाईलाई देखाउँछु है। साथी हो, मैले त अघि प्याज हाल्छु भन्नु नै बिर्सेछु। प्याज पनि एड गर्दैछु यसमा। प्याज म अलिकति काट्छु, अलिकति पिस्छु क्या, मलाई पिसेकै मनपर्छ। प्याज पनि पिस्दैछु। अहिले म अब ग्यास जलाउँदैछु सब्जी पकाउनुको लागि, मासु पकाउँछु। ग्यास जलाएँ, एउटा हातमा क्यामेरा छ, एउटा हातले काम गर्छु साथी। कराई बसाएँ मैले। अब म मासु पकाउँछु। जिरा पनि पिसेर रेडी, प्याज पनि पिसेर रेडी, अदुवा लसुन जिरा पिसे, यहाँ प्याज काटे, यहाँ मासु, यहाँ नुन हल्दी जिरा सबै रेडी छ। দেখবেন আমি আজকে খাসির মাংস রান্না করতেছি। কাঁচা লঙ্কা দিব অল্প, ঝাল বেশি খায় না। পেঁয়াজ কুচি করে কাটছি, একটু পেঁয়াজ বাটা করছি, আদা রসুন জিরাটা বাটা করছি। এটা মশলা দিয়ে হলদি লবণ দিয়ে আমি রান্না করব খাসির মাংস। ভালো করে দেখবেন। এখানে আমার ভাতটা রান্না হচ্ছে। কড়াইটা গরম হয়ে গেছে, এখন দিতেছি তেল। কড়াই তাতিও সাথীও, अब दिँदैछु तेल हाल्दैछु। तेल हालिसके, तेल तातिन्छ एकछिन पछाडि। सबै मैले मिठा तेलले पकाउँछु, खाने तेल मस्टर्ड ओइलले पकाउँदैछु खसीको मासु। তেলটা গরম হয়ে গেছে, এখন তেল তাতিয়ে সাথে खुर्सानी हाले। लसुन कस्तो पड्क्यो, खुर्सानी प्याज हाले। खन्ती दिए তাহলে ভালো হবে। यस्तो पनिरले चाहिँ सजिलो लाग्छ। प्याज पनि हाले, प्याज একটু গোল্ডেন করতে হবে। बङ्गला किन बोलेको भन्नुहुन्छ होला, बङ्गालीहरू पनि हुन्छ, सबैले हेर्छ बुझ्छ भनेर चाहिँ बङ्गला पनि अलिअलि बिचबिचमा बोल्दैछु, त्यसमा केही गुनासो नगर्नु होला तपाईँहरूले। मासु हाल्दैछु, मासु पनि धुई पखाली रेडी। एउटा बात भन्छु साथी, हाँसो पनि उठ्छ हो। टमाटर त देखाउनु बिर्सेछु, टमाटर हाल्छु। टमाटर त भुल्दैछु त्यो। टमाटर पनि यसलाई हाल्छु अब एउटा। मलाई टमाटर नहालेको मन पर्दैन, खसीको मासु होस् चाहे जे पनि होस्, मलाई टमाटरै हाल्नुपर्छ। 10-15 मिनट चाहिँ यसलाई भुट्नुपर्छ है, भुट्दै भुट्दै गर्नुपर्छ। अब यसलाई म एकछिन छोपिदिन्छु।
मासु चलाउँ अब। अब चाहिँ टमाटर हालिदिन्छु। मासुको मसला भुटियो। मासुमा पानी हालेको त देखाउनै बिर्सेछु साथी हो, हेर्नुहोस् न पानी हालेर अब यो पानी सुकेपछि चाहिँ निभाउने हो ग्यास। मासु पाकेको जस्तो लाग्यो। सबै पानी सुक्छ अन्त। मासु मेरो रेडी भयो। अब हाल्दैछु धनियाँ पत्ता हालौँ अलिकति, भन्नै बिर्सिन्छु, नयाँ नयाँ हो, सिक्दैछु बल्ल, तपाईँहरूले बुझेर हेरिदिनु होला। मासु पाके अब